सडक अवरुद्धसँगै खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाबाट यात्रु बोकेर आएका यातायातका साधन ठाँटी भन्ज्याङमै यात्रु छोडेर फर्कन बाध्य छन्। सडकमा अलपत्र परेका यात्रुहरू 5 किलोमिटरको यात्रापछि उदयपुरको बेतिन भन्ज्याङ पुगेर सार्वजनिक यातायात चढ्ने गरेका छन्।
अब हिँड्ने समस्या, अब मान्छे पनि अब गाह्रो साह्रो साह्रो बिरामी भएको मान्छे पनि यातायात गर्नलाई चाहिँ गाह्रो, बोकेर अब तार्न पनि अब बोक्ने मान्छेले ज्यान जोगाउन गाह्रो, बिरामी त झन् के गरी तार्ने त, तार्ने पनि गाह्रो।
सडक अवरुद्ध हुँदा सुत्केरी महिला र बिरामी मर्कामा परेका छन् भने उदयपुर लगायत 4 जिल्लामा खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्री अभाव भएको छ।
महिलाहरू झोलुङ्गामा डेलिभरी भएका महिलाहरू झोलुङ्गामा बोकेर लगिराखेका छन्। हाम्रो कटारी नगरपालिकाको लगभग सबै वडामा यो बाटा, यो सिद्धिचरण हाइवेबाट सबै वडाहरूमा यहीँबाट छिर्छ। अब यही अवरुद्ध भइसकेपछि हाम्रो वडा पनि हामीसँगबाट पर भएको छ। वडाका कार्यालय वडाबाट एउटा वडामा सेवा लिनसम्म जनताहरूले पाएका छैनन्।
सडक मर्मत गरेर चलाउन नमिल्ने भएपछि ठाँटी भन्ज्याङमा एलाइनमेन्ट नै परिवर्तन गरेर नयाँ ट्र्याक खोल्ने काम भइरहेको भए पनि सडक सुचारू गर्न केही दिन लाग्ने जनाइएको छ। यातायात सुचारू गर्न सडक कार्यालयले 400 मिटर ट्र्याक खोल्न 4वटा स्काभेटर र 10वटा अन्य सवारी साधनको प्रयोग गरिरहेको छ।
हामीले सडक विभागको साधन स्रोतले भ्याएसम्म हामीले अहिले 12-13वटा मेसिन स्काभेटर हेरिराख्नु भएको छ। मेसिन, लोडर, टिप्परहरू लगाएर मर्मतको साथसाथै अरू यो सडक एलाइनमेन्ट चेन्ज गर्ने सन्दर्भमा हामी काम गरिरहेको छौँ।
राजमार्गको आधार बेस नै भत्किएकोले एलाइनमेन्ट परिवर्तन गर्नु परेको सडक डिभिजन कार्यालयले जनाएको छ। भरत खड्का, उदयपुर।